अब हामीलाई मैले सबै जनतालाई के निवेदन गर्न चाहन्छौँ भने कि कमसे कम हामीले रुघा खोकी लागेको छ, नाकबाट सिँगान बगेको छ, पानी बगेको छ भने या हामीले घाँटी दुखिरहेको अवस्था छ, टाउको दुखिरहेको अवस्था छ, एकदम त्यो भनौँ न जिउ दुखिरहेको छ, जोइन्टहरू दुखिरहेको छ भने त्यस्ता अवस्थामा हामीले के बुझ्नुपर्छ भने अहिलेको सन्दर्भमा कोरोना पनि हुनसक्छ कि भने त्यति बुझेर गएर हाम्रो स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीसँग जचाउन मैले अनुरोध गर्छौँ। र त्यो जचाइसकेपछि त्यो नजचाउँदा पनि त्यस्तो अवस्था देखिएको, त्यस्तो लक्षण चिन्हहरू देखिएको छ भने घरमै अलगै बस्ने, तातो पानी खाने कमसेकम, र त्यसरी अलिकति थोरै थोरै तपाईँको केही मेडिसिनका कुराहरू छ पनि त्यहाँको नजिकको स्वास्थ्यकर्मीसँग सम्पर्क गरेर त्यो पनि प्रयोग गर्ने भनेर भनेका छौँ। त्यो सँगसँगै हाँछी गर्दाखेरि या कुनै किसिमको कुनै ठाउँमा त्यस्तो आउँछ भने त्यसलाई रुमाल प्रयोग गर्ने, भएन भने हातमा बहुला भएको बहुलासम्म लगाएको कपडा, यहाँ बहुलासम्म लगाएको कपडा हातमा हुन्छ, त्यसलाई नै छेक्ने प्रयास गर्ने, हाँच्यु गर्दाखेरि नाकको नजिक लगेर त्यसमा छिक्ने र त्यसले गर्दा रोक्न, अरूलाई सार्नमा रोक्न मद्दत गर्छ। र यसरी हामीले मात्रै गऱ्यौँ भने केही हदसम्म र त्यो सँगसँगै दैनिक रूपमा हात धुने कुरोलाई एकदमै उच्च प्राथमिकताको साथ हामीले हात धुने कुरोलाई पनि एकदमै मैले अघि नै निवेदन गरेको थिएँ। 6 स्टेप छ हात धुने तरिका, त्यसरी धोयौँ भने असाध्यै राम्रो हुन्छ। भएन भने कमसेकम साबुन पानीले मजाले मिची मिची हात धोएर अनि बस्यौँ भने हामीले हतपत मैले के भन्न चाहन्छु भने हाम्रो बानी कस्तो छ भने हातै नधोए पनि हाम्रो बानी कस्तो छ, नाकमा छुइदिने, मुखमा छुने, यसो हात चलाइराख्ने, आँखामा यसो हात लिएर छुने, त्यस्ता कुराहरूलाई अलिकति कन्ट्रोल गर्नु पर्यो। इनकेस हामीले हात धोएको छैन भने नाकतिर हात जान नदिने, मुखतिर हात जान नदिने, आँखातिर हात जान नदिने भन्ने कुरोहरूलाई हामी सबै सचेत भयौँ भने केही हदसम्म म भन्छौँ कि धेरै हदसम्म यसलाई हामीले नियन्त्रण गर्न सक्छौँ, प्रिभेन्सन गर्न सक्छौँ जस्तो मलाई लागेको छ।